सरकार परिवर्तनसँगै प्रमुख सचिव र सचिवहरू आफू अनुकूल हुने गरी ल्याउने र हेरफेर गर्ने काम सरकारमा बस्नेहरूबाटै हुने गरेको छ भने प्रमुख सचिव तथा सचिवहरू प्रदेशमा घुम्न आए जसरी आउने र फर्किहाल्ने परम्परा नै बसेको छ। तारन्तार हुने सचिव परिवर्तनले प्रदेश सरकारको सेवा प्रवाह समेत कमजोर पारेको छ। सचिवहरूमा 6 महिना कटाएर काठमाडौँ फर्किने प्रवृत्ति देखिएको छ। कमजोर राजनीतिक नेतृत्व र त्यस्तै निर्णय क्षमताका कारण सरकारले सचिवसँग कार्य सम्पादनका लागि योजना प्रस्तुत गर्न सकेको देखिँदैन।
यहाँ आउने सचिव दुई प्रकारका हुन्छन्, एउटा बरुवाको लागि, बरुवा हुनको हुन्छ है, त्यहाँ गएपछि नम्बर पाइन्छ भनेर आउने, अर्को चाहिँ के अरे अब म पेलिएर आउने भनेर हुन्छ। त्यो भएर त्यसले निकै गाह्रो बनाएको छ। जबसम्म प्रदेशले आफ्नै लोकसेवाबाट सचिव ल्याउँदैन तबसम्म यो चाहिँ निरन्तरता चलिरहन्छ।
प्रदेशमा प्रमुख सचिव कसलाई पठाउने भन्ने निर्णय संघीय सरकारले गर्छ। सचिव सरुवा भएको विषय कतिपय अवस्थामा प्रदेश सरकारले थाहा समेत पाएको हुँदैन। संघीय सरकारले पठाएका सचिव नटिक्ने प्रवृत्तिले हैरान भएको मन्त्रीहरू नै बताउने गरेका छन्।
केही समय उहाँहरू आउनुहुन्छ र केही नीति निर्णयहरू हुन्छन् र त्यसलाई कार्यान्वयनमा लगेर जाने बेलामा अनि अर्को सचिव फेरि आइदिने बेलामा भएका कार्यक्रमहरूलाई अगाडि लिएर जान पनि समस्या, अनि कर्मचारीहरूसितको सम्पर्क र यो प्रदेशभित्रका सबै कार्यालयहरूको अवस्था बुझ्दा बुझ्दैमा उसको समय समाप्त हुन्छ र ऊ नयाँ मान्छे आउँछ।
गत माघ 6 गतेसम्म काम गरेर महादेव पन्त सरुवा भएपछि अहिले लुम्बिनी प्रदेश सरकारको प्रमुख सचिवको जिम्मेवारी बाबुराम अधिकारीले सम्हाल्नु भएको छ। 7 वर्षमा प्रदेशका संस्थापक प्रमुख सचिव शङ्कर प्रसाद पाठकदेखि हालका बहालवाला प्रमुख सचिव बाबुराम अधिकारीसम्म 9 जनाले जिम्मेवारी सम्हाले। कसैले पनि 1 वर्ष पुरा गरेका छैनन्। आएको 2-3 महिना कार्यालयको कामकाजको अवस्था बुझ्नै समय लाग्छ। काम गर्ने बेलामा सरुवा भइसकेको हुन्छ।
सरकारको सचिव भइसकेको मान्छे प्रदेशमा भन्दा राजधानीमा बस्न खोज्ने प्रवृत्ति एउटा देखिन्छ। त्यसले गर्दाखेरि माथि सङ्घीय सरकारका मन्त्रालयहरूमा अनुकूल हुँदाखेरि जान पाए हुन्थ्यो भन्ने एउटा ट्रेन्ड देखिन्छ। अब एउटा जागिरको उत्तरार्धमा पुगिसकेका हुन्छ सचिव हुँदा, परिवार केटाकेटी धेरैका प्रायः जसो काठमाडौँतिरै हुन्छन्। त्यस कारणले सेन्टरमा बस्न खोज्ने कर्मचारीको प्रवृत्ति पनि एउटा मुख्य जिम्मेवार हो। त्यस कारणले माथि स्पेस पाउने बित्तिकै, ठाउँ पाउने बित्तिकै गइहाल्न खोज्छ।
जुनियर र अनुभवविहीन कर्मचारी पठाइदिने, नीतिगत व्यवस्था, ऐन कानुन, स्रोत परिचालन, अन्तर प्रदेश समन्वय, तहगत समन्वय, म्याच्युरिटी नभएका कर्मचारी पठाउने समस्या छ। सङ्घबाट आउने कर्मचारीको कार्यक्षमताको मूल्याङ्कन गर्ने अवस्था नहुँदा प्रदेशप्रति सङ्घबाट आएका कर्मचारी उत्तरदायी हुँदैनन्। यसले गर्दा कर्मचारीको व्यक्तित्व विकासमा पनि असर परेको छ।
छिटो छिटो परिवर्तन हुँदाखेरि त्यसले कार्य सम्पादनमा असर त जरुर पार्छ र अब मलाई लाग्छ त्यस्तो नरहला र अब सबै सचिवहरू उत्साहका साथ आउनुभएको छ। आएको कारणले पनि जो उत्साह बोकेर आउनुभएको हुन्छ उहाँहरू बस्नको निम्ति पनि उत्साहित भएरै बस्नुहुन्छ भन्ने कुरामा मैले विश्वास लिएको छु।
छिटो छिटो सरुवा हुने विषयमा स्पष्ट कानुनी व्यवस्था गर्न सके कर्मचारी सरुवाले खलबलिएको 3 तहका सरकार बीचको सम्बन्ध समेत बलियो हुने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।